फर्सी नेटवर्क हेर्नकै लागि।
ड्रामामा जुन किसिमको उतार चढाव हुन्छ सबै हुन्छ हाम्रो। त्यो अटोमेटिकली आउँछ क्या, आफूले गर्ने चाहिँ होइन होइन। धन्न अहिले मोटाएर नत्र म फ्लप भइहाल्थेँ नि। सहयोगी मन भएपछि त्यसै आकर्षित हुँदो रहेछ, नत्र त बर्बाद भइगयो। अलिकति त्यो पनि धेरै खान्न, अलिकति त्यो अरूको लागि त काना हाले जस्तो हुन्छ, मलाई चाहिँ खाएको जस्तो हुन्छ। मसँग त टेन्सनै हुँदैन, भयो भने त्यही भएर सामान टाइम आइपुगेन भने टेन्सन हुन्छ। बर्थडे आउँदैछ, बर्थडेमा के ल्यायो भने केही पनि चाहिँदैन भन्छ पहिले।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र यो पिरती हो र आजको पिरतीको एपिसोडमा चाहिँ हामी पिरतीका कुराकानी गर्नको लागि धोबीघाटसम्म आइपुगेका छौँ र यहाँ हामीले हुन्छ नि हाम्रो तपाईँको प्रिय कलाकार, तपाईँले चाहिँ सुब्बा साहबको रूपमा चाहिँ उहाँलाई एकदमै रुचाउनु भएको थियो तितो सत्यमा, उहाँको घरमा हामीले छिरिसकेका छौँ, इन्ट्री गरिसकेका छौँ र यहाँ हुन्छ नि पिरतीको सुरुवात पनि गरिसकेका छौँ। र आज चाहिँ हामी पूर्ण थापा र उहाँको श्रीमती राज्य लक्ष्मी थापासँग चाहिँ पिरतीका कुराकानी गर्नेछौँ र अहिले चाहिँ हामी यो जोडीलाई फर्सी नेटवर्कमा स्वागत गर्छौँ र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। फर्स्ट अफ अल फर्सी नेटवर्कको पिरतीमा स्वागत छ पूर्ण दाई र राज्यलक्ष्मी भाउजूलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
राज्यलक्ष्मी भन्दाखेरि कस्तो जिब्रो अड्केको क्या मेरो होइन, अगाडि केही नाम भएर पछाडि राज्यलक्ष्मी भन्ने चलन छ नि त हामी नेपालीको होइन। खासमा हजुरको नाम चाहिँ यो कसरी रहन गएको थियो अलिकति जान्न मन लाग्यो मलाई।
रहनु अब सुरुदेखि मम्मीहरूले नि राख्नुभएको हो होइन। नारायणको नाउँ त चिन्हमा हुन्छ, अब यो बोलाउने नाउँ भनौँ न।
नाम छुट्टै रहेछ।
ओके, तपाईँहरूको वैवाहिक सम्बन्ध अहिले कति वर्षमा यात्रा गरिरहेछ?
अहिले 24 सायद रनिङ, 23 पुरा भएर 24।
24 वर्षमा दौडिँदै एकदम लङ जर्नी तपाईँहरूले सँगै बिताइसक्नु भएको छ होइन। 24 वर्षको यात्रामा हुन्छ नि पूर्ण दाईसँगको तपाईँको सहकार्य, यो सहयात्रा चाहिँ कतिको स्पेसल भएको फिल गर्नुभएको छ?
अब स्पेसल त स्पेसलै भन्नु पऱ्यो नि, अब यहाँसम्म त दौरान हुँदै हुँदैन, 24 वर्ष क्रस हुनु भने कम हो। स्पेसल नभए त यो सम्भव नै भएन नि।
ओके, दाइले त दन्ती मोहनीले नै भाउजूलाई फकाउनु भएको थियो अरे भन्ने सुन्नमा आइरहेको थियो, के हो यो मार्केटमा हल्ला छ नि?
यो चाहिँ उसको शब्द हो, दन्त्य पनि होला सायद, के एउटा आकर्षण त हुन्छ नि होइन।
ओके, फर्स्ट भेटतिर जाऊँ न त है, अलिकति डिटेलमै जाऊँ न, किनभने हाम्रो एक किसिमको अडियन्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सबै कुराहरू थाहा दिनुपर्ने हुन्छ होइन। फर्स्ट भेट चाहिँ तपाईँहरूको कहाँ के को सिलसिलामा भएको थियो?
म पहिला ड्रामाबाटै सुरु भएको हो है। म पहिला खेल्थेँ, हजुर ड्रामाहरू खेल्थेँ, अनि त्यही भएर नै मलाई भेट भएको हो। हजुर,
भनेपछि पहिला तपाईँ पनि आर्टिस्ट हुनुहुँदो रहेछ। आर्टिस्ट कहिलेदेखि छोड्नुभयो तपाईँले त्यो काम चाहिँ?
म्यारिजभन्दा अलि अगाडि नै होला सायद, अलि अगाडि।
के थियो हजुरको प्रेसर थियो कि क्या हो यो काम छोड भनेर?
प्रेसरै त होइन, सल्लाहले नै हो।
भन्नुको मतलब एकजनाले चाहिँ गरिराखौँ, एकजनाले चाहिँ घर सम्हालौँ भन्ने किसिमको सल्लाह भयो। र अर्को एउटा कुरा के पनि आउँछ भने एउटा लेडिजलाई चाहिँ यो फिल्डमा अगाडि बढ्न त्यति हेल्प हुँदैन, बरु नगर घरमै बस भन्ने किसिमको प्रेसर आउँछ भन्ने पनि छ नि। हजुरलाई थाहा छ, मिडियामा काम गर्नुहुन्छ होइन, भाउजूलाई त्यो किसिमको प्रेसर त थिएन नि?
त्यस्तो त थिएन होला, तर पहिला त्यो वातावरण थियो नि होइन। लेडिजहरू कोही यो फिल्डमा आयो कि अलि नेगेटिभ हेर्ने अनेक थियो। अब अहिले त त्यो वातावरण छैन, कमर्सियल पनि भइसक्यो, यो पेसा नै सम्मानित पेसा भइसक्यो होइन। त्यसले गर्दाखेरि अहिले त्यस्तो छैन।
कतिको मिस हुन्छ ड्रामा गरिरहने मान्छे होइन, काम छोडेर चटक्कै घर परिवार सम्हाल्नको लागि तपाईँ अघि बढ्नु भएको रहेछ। कुनै कुनै टाइममा हुन्छ नि कतिको मिस हुन्छ, ओहो मैले काम गर्नुपर्ने रहेछ, किन छोडेँ होला भन्ने किसिमको त्यो फिल आउँछ तपाईँलाई?
फिल भने यस्तो अब बाध्यता हुन्छ होइन, घर सम्हाल्नु पनि त ठुलो कुरा भयो नि, घरको ड्रामा पनि त हेर्नु पऱ्यो नि।
ओके, बुढाबुढी बिच कतिको ड्रामा भइरहन्छ टाइम टाइममा?
हुन्छ बेला बेलामा ड्रामामा जुन किसिमको उतार चढाव हुन्छ सबै हुन्छ हाम्रो।
त्यो त हुनु परिहाल्यो नि, त्यो भइहाल्छ नि, त्यो नभए त रमाइलो भएन नि फेरि।
तपाईँहरू यतिसम्म फ्रेङ्क हुन्छ नि, मतलब बोलिहाल्ने खालको हुँदो रहेछ कि चित्त बुझेन भने चाहिँ ड्रामा क्रिएट हुँदो रहेछ।
हजुर,
सुरु चाहिँ कसले गर्छ अलिकति जाउँ न।
ड्रामै क्रिएट त हुँदैन, त्यो अटोमेटिकली आउँछ क्या, आफूले गर्ने चाहिँ होइन होइन। सुरु भने कहिले उसले पहिला कहिले मैले पहिला भने जस्तै हो।
बुढाबुढी एक्ज्याक्टली त्यो डिफ्रेन्ट हुने भयो होइन।
वातावरण र परिस्थिति हेरेर हुन्छ त्यो।
ओके, बिहेको कुरातिर जाऊँ होइन, जस्तो तपाईँहरूको ड्रामाको क्रममा भेट भयो, त्यस पछाडि कति टाइम सङ्गत गरिसकेपछि चाहिँ एकअर्कासँग चाहिँ अब हामी बिहे गर्नुपर्छ, लाइफ बिताउनुपर्छ भन्ने किसिमको फिल आएको थियो? तपाईँहरूको लभ म्यारेज नै भयो?
लभ म्यारेज 3-4 वर्षै भयो होला है,
अलि लामै समय भएको
त्यसपछि मात्रै अनि विवाहको कुरा चल्यो।
ए हुन्छ नि, राज्यलक्ष्मी भाउजूको के कुराले इम्प्रेस पारेर तपाईँलाई अब यसलाई चाहिँ मैले लाइफ पार्टनर बनाउनुपर्छ भन्ने त्यो निर्णयमा पुग्नु भएको थियो?
अब यस्तो हुन्छ, सबभन्दा पहिला त के हुन्छ भने नढाँटी भने हरेक पुरुषले पहिला आउटलुकै हेर्छन् फर्स्टमा, किनभने अब सङ्गत नगरिकन त भित्री कुरा थाहा हुँदैन नि होइन।
कति राम्रो छ
फर्स्ट त आउटलुक, मलाई त्यही मन परेको हो।
त्यति बेला त स्लिम ट्रिम हुनुहुन्थ्यो होला है।
अहिले त ज्यानको
धन्न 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 अहिले मोटाएर नत्र म फ्लप भइहाल्थेँ नि।
त्यही त, त्यही त।
अनि त्यसपछि सङ्गत भएपछि त बानी व्यवहार पनि थाहा हुँदै गयो।
एक्ज्याक्टली मैले जान्न खोजेको त्यही थियो के भन्दा जस्तो कुन किसिमको बानी बेहोराले चाहिँ तपाईँलाई आकर्षित गराएको थियो कि हुन्छ नि लाइफ पार्टनरमा चाहिँ एकदम व्यवहारिकता हुन्छ नि, म्याच्युरिटी खोजिन्छ भनिन्छ नि त होइन,
म्याच्युरिटी त भएको हो, सायद जेठी छोरी भएर पनि होला होइन, जिम्मेवारी अलिक बढी नै हुन्छ एउटा कुरो त्यो। अर्को कुरो हेल्पफुल, सहयोगी मन भएपछि त्यसै आकर्षित हुँदो रहेछ,
भनेपछि लाइफभरि यसले मलाई चाहिँ सहयोग गर्छ भन्ने फिल भयो।
नत्र त बर्बाद भइगयो नि।
त्यही त नि, त्यो पनि हो है। ओके, पूर्ण दाईको के कुरा मन परेको थियो त तपाईँलाई हुन्छ नि अब यतिको केटासँग, यतिको आनी बानी भएको, यतिको म्याच्योर केटासँग चाहिँ लाइफ बिताउँछु भन्ने चाहिँ के कुराले बनायो तपाईँलाई?
दन्तेमुनि बाहेक
एक्ज्याक्टली,
होइन।
सुरुमा त त्यही भइहाल्यो होइन, भन्नु नपर्ने।
उहाँको दाँत मन पऱ्यो
हजुर, उहाँको हँसाइ मन पऱ्यो हो होइन,
तपाईँको पनि एकदम राम्रो छ दाँत।
मेरो त छैन नभन्नुहोस् त्यस्तो। अनि त्यसपछि मलाई चुरोट खाने होइन, जहाँ रक्सीहरू खाने मान्छे मन नपर्ने हो। उहाँमा त्यो छैन है, त्यो छैन, माया गर्नुहुन्छ, त्यही नै मलाई सबैभन्दा ठुलो।
अहिले पनि त्यो कुराहरू हजुरले सेवन गर्नुहुन्न?
त्यो चाहिँ मैले कहिले प्रयोग गरिनँ।
किनभने अहिलेको सिचुएसनमा भनेको चाहिँ त्यो किसिमको मान्छे पाउन चाहिँ एकदमै गाह्रो हुन्छ, रेयरै हुन्छ कि त्यो चाहिँ होइन। त्यो रेयर लिस्टमा चाहिँ हजुर पर्नु हुँदो रहेछ, म पनि एकदमै अचम्म परेँ।
म खाँदै खाँदै खान्न त भन्दिनँ। मैले एकचोटि हार्ट चेक गराउनु गएको थिएँ डक्टरसँग सल्लाह हुँदाखेरि, अनि उहाँले चाहिँ रेड वाइनले कहिले काहीँ खाँदा केही फरक पर्दैन भन्ने जस्तो कुरा गर्नुभएपछि अनि मैले आफैले सिकेर त्यो बानी पार्न होइन, अलिकति त्यो पनि धेरै खान्न, अलिकति त्यो अरूको लागि त काना हाले जस्तो हुन्छ, मलाई चाहिँ खाएको जस्तो हुन्छ।
त्यो हुन्छ यस कहिलेकाहीँ चाहिँ जिब्रोले त्यो टेस्ट थाहै नपाएको भन्ने चाहिँ होइन।
कहिले काहीँ त्यो पनि वाइनको चाहिँ अर्को रक्सीको थाहा छैन, अहिलेसम्म थाहा छैन।
बच्चैदेखि तपाईँलाई त्यो किसिमको हुन्छ नि आकर्षण भएन भनौँ न त्यसमा,
चुरोटको चाहिँ एक दुईचोटि तानेको छु, तर त्यो कारण के हो भने स्टेजमा क्यारेक्टरलाई बाध्य भएर बहुत गाह्रो हुँदो रहेछ। त्यहाँ बानी छैन नि हामीलाई त होइन, त तान्नै पऱ्यो, त्यहाँ त डुब्नु पऱ्यो।
क्यारेक्टरमा त डुब्नु पऱ्यो।
अनि त्यसले गर्दा त्यो बेला गाह्रो, त्यो बाहेक मैले अहिलेसम्म
के जस्तो बिहेको मोमेन्टलाई अलिकति सम्झ्यौँ होइन, बिहेको तयारी, त्यो बिहेमा जग्गेमा बस्दाखेरिको पल कतिको याद आउँछ हजुरलाई? त्यो मोमेन्टहरू चाहिँ दिमागमा छ कि गइसक्यो?
अब त्यो याद गर्ने अझै बसौँ बसौँ लाग्छ नि, के गर्नु हो नि, उहाँले पनि त्यही भन्नुहुन्छ।
हो र, त्यति रमाइलो थियो त्यो त्यसो भए होइन।
जेस रमाइलो छ दुलाई बन्ने बेलाको अब त्यो रमाइलो हुने मान्छे हो नि त।
के कुरा एकदम याद आउँछ हजुरलाई हुन्छ नि बिहे भन्ने बित्तिकै त्यो मण्डप सम्झिने बित्तिकै हुन्छ नि होइन, केही न केही एउटा मेमोरी क्रिएट भएको हुन्छ कि त्यहाँनिर चाहिँ स्पेसल।
भनेको अब एउटा तर्फबाट हेर्ने हो भनेदेखि माइती छोडेको हुन्छ त्यतिखेर होइन, अर्को घरमा आएर घर सम्हाल्नु पर्ने हुन्छ, नयाँ जीवनको सुरुवात हुन्छ।
नयाँ जीवनको
अब अलिकति भए पनि अब सासू ससुराहरूसँग बस्दाखेरि होइन कस्तो हुन्छ भन्ने कुरा त्यो फिल त आइरहेको छ नि त, सम्हाल्न सक्छु कि सक्दिनँ त्यो चाहिँ हुने हो।
एक्ज्याक्टली।
इन्टरकास्ट म्यारेज भएपछि गाह्रो हुन्छ क्या होइन, इन्टरकास्ट एकदम
इन्टरकास्ट भयो तपाईँहरूको? त्यो फ्यामिलीमा त्यस्तो केही आपत्ति थियो कि थिएन त त्यसो भए सुरुमा?
ए दुवै फ्यामिलीबाट welcome
त्यति गाह्रो त भएन
एकदम, त्यसको लागि त समस्या परेन दुवै पक्षमा।
त्यसो भए त्यस्तो
तर अलिकति फिल चाहिँ हुने रहेछ कि के होला।
अलिकति कल्चर मिल्दैन हुन्छ नि, संस्कार मिल्दैन, अब म कतिको घुलमिल हुन सक्छु भन्ने किसिमको डर त भइ नै हाल्छ।
हजुर हजुर त्यो
एउटै संस्कार एउटै उसमा बिहे गर्दाखेरि त त्यो हुन्छ भनेपछि
हजुर हजुर
ओके, बिहेको दिनमा हुन्छ नि आफ्नो लभ परेको गर्लफ्रेन्डसँग तपाईँ बिहे गर्दै हुनुहुन्थ्यो, एक किसिमको खुसी एक्साइटमेन्ट त थियो नै होला होइन। उहाँलाई बेहुलीको रूपमा हेर्नलाई चाहिँ कतिको हुन्छ नि आतुर हुनुहुन्थ्यो तपाईँ त्यो टाइममा?
अब
अलिकति फ्ल्यासब्याकमै छ।
यो अनलकी भनौँ कि के भनौँ है, तपाईँ त्यो बेला हुनुहुन्थेन।
जन्मेकै कति सालमा?
53 त्यो बेला तपाईँ हुनुभयो भए तपाईँ त्यहाँ अगाडि पक्कै म बोलाउँथेँ, अगाडिबाट हेरिरहने बेला बेला आँखा चाहिँ गइरहेको थियो क्या।
ए ओके, म 3-4 वर्ष ओ भनेपछि राम्रो देखेरै गयो।
अब अरू बेला सधैँ देखिरहेको नि होइन, तै पनि त्यो बेला अलिकति वातावरण अर्कै विशेष हुँदो रहेछ, अनि बेला बेला आँखा चाहिँ जान्थ्यो।
एक्ज्याक्टली, एकदम आकर्षकै भएको छ बुढी भन्ने किसिमले गएको होला।
त्यो आकर्षण नभए त पहिले सुरुमै रिजेक्ट हुन्थ्यो नि।
फेरि बिहे भनेको त कस्तो हुन्छ लाइफमा, अब एकचोटि नै गरिन्छ होइन, त्यो बेलामा त विशेष तयारी, विशेष प्रिपरेसन, जति सक्यो बेहुलीलाई त राम्री देखाउने भन्नेतिर नै ध्यान हुन्छ नि त त्यो टाइममा त।
बेहुलीलाई राम्रो देखाउने काम त ससुरालीतिरबाट गऱ्यो होला, मैले चाहिँ राम्रो आँखाले हेरेँ भनौँ न होइन। त्यही हो, अरू खास त के छ र त्यसमा, सबै अरूले जसरी गर्यो त्यसरी नै गर्ने हो।
ओके, एक्ज्याक्टली। हजुरको आँखा चाहिँ कतिको जान्थ्यो दाइतिर? केटी मान्छेहरू त नर्मली लजाउँछन्, हेर्दैनन् भनिन्छ नि त।
अब लजाएर बस्नु पनि हुन्छ, त्यहाँ आँखा लाउने त कुरै भएन नि बिहेमा दुलैमा त।
लजाएन भन्दा फेरि कति उत्ताउलो रहेछ यो भन्ने किसिमको
त्यही
त्यही त नि, त्यस्तो हुन्थ्यो नि हाम्रो पालामा त थियो, अहिले त अलिक कमै भइसक्यो होइन।
कुरा।
अहिले त दुला दुलै पनि एकदम साथीहरू जस्तो गरेर जग्गामा बस्दा पनि जिसिने भइसक्यो कि अहिले। हाम्रो पालासम्म त्यस्तो थिएन।
एक्ज्याक्टली। अहिले त कस्तो भइसक्यो, एउटा फोटो सुट जस्तै भइसक्यो रियल बिहे पनि होइन, भिडियोको लागि फोटोको लागि पोज दिने।
दिने
तपाईँहरूले त्यो टाइममा फोटो कतिको खिचाउनु भयो, पोज दिनुभयो कि भएन?
त्यस्तो पोस्ट चाहिँ भएन, फोटो चाहिँ खिचियो।
फोटो त अब नर्मली
सतर्कवाला फोटो हो।
हजुर,
जसले क्यामेरा लिइरह्यो उसले आफ्नो आफ्नो जुन जुन ठिक लाग्यो त्यो खिचिरहेको।
बढी चाहिँ दुलै निहुरेकै हुन्छ होला कि त्यतिखेर।
लजाउँछ नि त। ओके, त्यो टाइममा त थियो नै होला, 53 सालको कुरा भनेपछि त होइन, एकदमै महिलाहरू चाहिँ बढी नै लजाउने टाइम थियो। अहिले जस्तो ओपन अप हुन सक्ने किसिमको माहौल थिएन।
त्यो मिडिया नै त्यति थिएन नि त, एफएम त भर्खर 52 सालमा आएको थियो होइन।
अलि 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 चञ्चलपन हुँदाखेरि अलि नराम्रो सोच्ने बेला।
अरूको डरमा पनि हुन्छ नि, आफू खुल्न नसक्ने, बोल्न नसक्ने किसिमको माहौल चाहिँ थियो नि त त्यो टाइममा तपाईँहरूको बिहे भयो।
हजुर हजुर हो, त्यो चाहिँ हो। यस्तो गर्नुहुन्न भनेर घर माइतीबाट नै सिकाउँछ नि त, यस्तो गर्नुपर्छ भने त अब बज्यैहरूले।
केटी मान्छे लिमिटमा बस्नुपर्छ भन्ने कुराहरू कति त्यो किसिमकै स्कुलिङ भइरहेको हुन्छ कि हाम्रो चाहिँ खासमा जन्मिँदादेखि नै होइन, त्यो भएर पनि हो।
हजुर,
तर त्यो एउटा प्रकृतिले दिएको भने बच्चादेखि नै त्यो नेचर आइरहेको हुन्छ क्या लेडिजको आफ्नो किसिमको होइन।
लजाने स्वभाव,
बच्चामै लिपस्टिक खोज्ने, अरू खोजे नि हुन्थ्यो नि, लिपस्टिक किन खोज्नु।
घर लिपपोत गर्न खोज्ने होइन, त्यो किसिमको चाहिँ देखिन्छ कति किचनमा बढी काम गर्न रुचाउने, त्यो गुण चाहिँ जान्छ होइन।
हजुर, त्यो वातावरण आउँछ बच्चा।
ओके, बिहे पछाडि फर्स्ट टाइम हुन्छ नि पूर्ण दाईको घरमा तपाईँको जब गृह प्रवेश भयो, त्यस पछाडिको त्यो टाइम कस्तो रह्यो? तपाईँलाई कतिको डर थियो अथवा इन्ट्री भइसके पछाडिको त्यो माहौल सम्हाल्नको लागि, घुलमिल हुनको लागि चाहिँ कति टाइम लागेको थियो?
टाइम चाहिँ धेरै लागेन, जे होस् रमाइलो नै थियो कि उहाँको फ्यामिली सबै नै रमाइलो थियो। अब नन्दहरू पनि साथी
तपाईँको गृह प्रवेश चाहिँ कहाँ भयो?
यतै झम्सिखेलमै हो। हजुर हजुर, यही नै हो।
चम्सिखेलमा होइन?
त्यो के पनि गाह्रो चाहिँ भएन कि पछि, पहिला जुन मनमा लागेको छ त्यो चाहिँ पछि भएन।
पहिला जतिको डराउनु भएको थियो त्यो किसिमको डरको माहौल चाहिँ भएन फ्यामिलीमा।
त्यो चाहिँ भएन भएन, रमाइलो भयो, साथीभाइहरू जस्तो नन्दहरू पनि अनि सबै नै रमाइलो भयो। जे होस्
भोलिपल्ट कति बजी उठ्नुभयो? बुहारी त छिटै उठ्नुपर्छ भन्ने चलन छ नि त होइन?
धेरै छिटो त उठिनँ, त्यही कति बजे 6 बजीतिर उठेँ कि नर्मल है।
खै नर्मल टाइम हो त्यही हो।
6 बजे।
हजुर,
ओके, फर्स्ट टाइम ससुराल जाँदाखेरिको मेमोरी पनि एकदम स्पेसल हुन्छ भनिन्छ होइन? बिहेपछि फर्स्ट टाइम गएको हुन्छ, ज्वाइँलाई मेजबानी गर्नको लागि, सम्मान गर्नको लागि कति धेरै प्रिपरेसन हुन्छ नि त होइन? हजुरको कतिको मेमोरेबल र कतिको स्पेसल थियो?
अब म ससुराली जाँदा पहिलोचोटि थिइनँ, किन भनौँ न
मतलब बिहेपछिको पहिलोचोटि मैले बुझिसकेँ, लभ परेको भनेपछि पहिला नि भेटघाट भइसकेको थियो होइन, तर बिहेपछि त आधिकारिक रूपमै ज्वाइँ भन्नुभयो नि त।
अलिअलि फरक चाहिँ हुन्छ। नर्मल्ली भेट्न जाँदा र ज्वाइँ गृह प्रवेश हुँदाखेरि अलिकति उहाँहरूको सोचाइ हेराइ गर्ने व्यवहारमा अलिकति केही न केही चेन्ज चाहिँ हुन्छ, किनभने सामान्य मानिसले गर्नु र ज्वाइँहरूलाई गर्नु त फरक छ।
ससुराली
त्यो चाहिँ
ज्वाइँ साहब आउनुहोस् बस्नुहोस् हुन्छ नि त अब त्यसपछि त होइन।
ज्वाइँ हिसाबमा प्रमोसन भइन्छ नि त।
हजुर,
एक्ज्याक्टली, त्यो पनि एकदम राम्रो, एकदम सम्मानित पोस्ट हो कि ज्वाइँको पनि होइन, तर त्यति तुलनात्मक रूपमा हेर्ने भने बुहारीको फेरि त्यति हुँदैन नि।
हो नि बुवा, त्यो चाहिँ हो एउटा हाम्रो समाज हुन त पहिलाभन्दा त अब अहिले धेरै फरवर्ड भइसक्यो होइन।
एक्ज्याक्टली, क्लियर कुरा।
तर ज्वाइँलाई जति सम्मान गर्छ बुहारीलाई त हुन त बुहारीलाई सम्मान गर्ने भन्दा पनि बुहारीले अब सासू ससुरालाई सम्मान गर्ने, जेठाजु पनि सम्मान गर्ने हुन्छ होइन। प्यारेन्ट्सबाट चाहिँ बुहारीलाई माया गर्नुपर्छ, त्यो वातावरण हुनु पऱ्यो होइन।
त्यो चाहिँ हो, सम्मानै चाहिन्छ भन्ने पनि भएन होइन, एक किसिमको।
बुहारी पनि छोरी हो भन्ने बुझ्नु पऱ्यो।
एक्ज्याक्टली, तपाईँले त्यही किसिमको माहौल पाउनु भएको थियो भनेपछि फ्यामिलीमा होइन, किनभने सजिलै घुलमिल भयो, फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्थ्यो भन्नुभयो नि त होइन। कुनै टाइम हुन्छ नि म बुहारी हो भनेर फ्यामिलीले हेप्यो भन्ने फिल गर्नु त परेको थिएन नि,
छैन छैन, त्यो चाहिँ पर्दैन।
किनभने त्यतिको लक्की पनि कमै हुनुहुन्छ क्या, कतिजनालाई कति टेन्सन भइरहेको हुन्छ नि बुहारी भनेर एक किसिमको अर्कै लेभलमा राख्ने, अर्कै किसिमले सोच्ने, त्यस्तो पनि देखिन्छ नि त सोसाइटीमा।
त्यो दुईवटा कल्चरबाट भेट भएको हुन्छ नि त, कुन संस्कारबाट हुर्किएको हुन्छ, कुन संस्कारमा गएर जीवन बिताउनुपर्छ, दुइटालाई ब्यालेन्स गर्नु गाह्रै हुन्छ है।
ओके, तपाईँ अहिले पनि रेडियो नेपालमै हुनुहुन्छ होइन, कार्यरत हुनुहुन्छ। कति टाइम छ अब रिटायर हुनको लागि, कि रिटायर भएर नि गरिसक्नु भएको?
छैन छैन, रिटायर भएको छैन, पेन्सन त भइसक्यो, राजीनामा दिने हो भने चाहिँ अब 2 वर्ष 2-3 वर्ष होला हाम्रो जागिर खाने चाहिँ।
एक्ज्याक्टली त्यही भन्नु खोजेको मैले। अझै
त्यो पनि अब गभर्मेन्टले थप्यो भने त अझ बढ्छ, अहिले थप्ने हल्ला छ।
ए भनेपछि गरिरहनुहुन्छ तपाईँ। पेन्सन त पाकिसकेको छ नि त?
पेन्सन त हाम्रो 20 वर्षमा पाएको छ नि त, मैले जागिर खाएको 25 वर्ष भयो। त्यसले गर्दा
5 वर्ष तपाईँले एक्स्ट्रा गरिसक्नु भएको रहेछ। ओके, तपाईँ उता बिजी हुनुहुन्छ, सँगसँगै केही सिरियलहरू पनि गर्नुहुन्छ होइन? तपाईँलाई त दर्शकले चिन्ने भनेको त सुब्बा साहबको नामले हो होइन, जिरे खुर्सानीको, त्यो चाहिँ अहिले छैन।
त्यही त सत्यको, त्यही त सत्य।
त्यो त सत्यको हो, सरी, खासमा जिरे खुर्सानीसँगै काम गरे भएर याद आयो।
जिरे खुर्सानी पनि सुब्बा नै थिएँ, तर अफिसर थिएँ क्या, जस कर्मचारी नै थिएँ जिरेमा नि,
जे सरकारी कर्मचारीकै पोस्टमा हुनुहुन्थ्यो।
सेम सेम जस्तै हो कर्मचारी चाहिँ।
त्यही त।
हजुर, के
ओके, जस्तो हजुरले अहिले पनि उल्टो सुल्टो गरिरहनु भएको छ होइन, त्यो एउटा के हुँदो रहेछ दाइ, हुन्छ नि एउटा न एउटा एक्टिङ अथवा एउटा सिरियलमा चाहिँ कन्टिन्युटी दिउँ भन्ने किसिमको एउटा त्यो लोभ मोह हुँदो रहेछ कि के हुँदो रहेछ?
एउटा एकचोटि सुनेको थिएँ, मलाई जितुले भनेको थियो क्या, दाइ जो दिखता है वही बिकता है भन्थे है। त्यस कारण त्यो पनि हो। अनि जस्तो प्र्याक्टिस छुट्न सक्छ नि त, मलाई अफिसले अलिक प्रब्लम छ, अब मेरो चाहिँ टार्गेट चाहिँ अफिस सकेपछि अब बढी सक्रिय हुन्छु भन्ने यो फिल्डमा त्यो प्लान छ। गाह्रो हुन्छ क्या अफिस भएको मान्छे। दिपक र अब दिपकजी पनि अफिस जागिर खाइरहेको भए अहिले सायद यो ठाउँमा पुग्न गाह्रै हुन्थ्यो होला। दिपकजी र मैले गरेको एउटै प्रश्नबाट एउटा कारबाहीबाट दिपकको जागिर गयो, रेडियो नेपालमा थियो नि त पहिला। म त स्थायी भएको हुनाले मलाई केही गरेन होइन, उसलाई चाहिँ निकालिदियो।
त्यसरी भनेपछि रेडियो नेपालले
एउटा प्रश्न गरेको थियौँ हामीले, प्रश्नको नाम हामीले चाहिँ प्रश्नै राखेको थियौँ, तर पत्रकारहरूले त्यो बेला सबैले 205 किरा भनेर राखेको थियो। निकै चर्चामा पनि आए, धेरै विवाद पनि उठाए त्यो प्रश्नले। अनि त्यसमै दिपकजीको चाहिँ जबबाट बाहिर भएको त्यो बेला।
भनेपछि त्यो मलाई त थाहा थिएन ल।
तर दिपकजीलाई फाइदा भयो होइन, अहिले त त्यही त अहिले
एक्ज्याक्टली, अहिले कुन लेभलमा पुगिसक्नु भयो उहाँ होइन? अहिले त मुभी इन्डस्ट्रीकै राजाको रूपमै चिनिसक्नु भएको छ, राज गरिरहनु भएको छ।
एकदम व्यावसायिक हिसाबले त नम्बर 1 नै देखियो नि होइन, देखिया छ,
एक्ज्याक्टली, कामको हिसाबले पनि देखिने गर्नुभएको छ होइन। ओके, जस्तो भाउजूले घरमा ह्यान्डिक्राफ्टको कामहरू गर्नुहुँदो रहेछ होइन, त्यो कस्तो भइरहेछ बिजनेस?
ठिकै राम्रै छ।
के के बनाउनुहुन्छ अलिकति डिटेलमा जाऊँ न होइन, जसले अहिले हेरिरहनु भएको छ उहाँले कन्ट्याक्ट गरेर केही किन्न पनि त सक्नुहुन्छ नि।
मेरो छ अब ग्लोभ्सहरू छ, रुम सुजहरू छ, लङ सक्सहरू छ, सबै छ, टोपी हजुर सबै।
कतिको हुन्छ नि अब घरबाट पनि सम्हालिरहनु भएको छ होइन, त्यो काम पनि गरिरहनु भएको छ। अब अलिक धेरै नै गर्छु, एउटा स्टोरै खोल्छु अथवा पसलै खोल्छु भन्ने किसिमको प्लानिङ छ अथवा होइन यतिकै पार्ट टाइम अर्डर अनुसार गर्छु भन्ने छ तपाईँको? के छ त्यो बिजनेसको योजना?
मेरो बाहिर पठाउने हो सामान, अब त्यो पसलै खोल्ने।
प्रायः विदेश जान्छ?
हजुर हजुर इन्डिया जान्छ, त्यहाँ पठाउने हो।
विदेश जान्छ कि?
पसलै खोल्नुपर्छ भन्ने आवश्यक छैन, घरमै बसेर जे होस्
भ्याउँदैन उसलाई डिमान्ड अनुसार पुऱ्याउनै गाह्रो भएको छ।
आवश्यक नै छैन।
हो र?
जति डिमान्ड आउँछ त्यो कहिलेकाहीँ त कलेक्सन गर्नै गाह्रो हुन्छ
मतलब सामान कलेक्सन गर्न अथवा तपाईँले बनाउन चाहिँ गाह्रो हुने, टाइम दिन नसक्ने?
म बनाउने होइन, अर्डर आउँछ अनि जसले बनाउँछ उसलाई दिने हो, जिम्मा दिने हो, उनीहरूले बनाएर ल्याइदिन्छ।
उनीहरूलाई दिनु
ए ओके, भनेपछि दुवैजनाले हुन्छ नि टाइमलाई चाहिँ यतिकै खेर फाल्नुहुन्न भनेर मजाले काम गरिरहनु भएको छ, व्यस्त हुनुहुन्छ। र नर्मल्ली कस्तो हुन्छ नि, घरमा बस्ने वाइफलाई चाहिँ आफ्नो हस्बेन्ड चाहिँ बढी बिजी भयो टाइम दिएन भन्ने एउटा गुनासो हुन्छ नि होइन हामी सबैजनाको। तपाईँलाई उहाँले चाहिँ कतिको गुनासो गर्नुहुन्छ हजुरलाई चाहिँ तपाईँले टाइम दिन सक्नु भएन भने?
छैन। अब म नभए बेला त्यो हिसाब किताब के कता पठाउने, कसलाई फोन गर्ने, त्यसमै व्यस्त भइहाल्छ। अनि आइपुगेपछि ल आइपुग्यो भन्ने हुने होला।
भनेपछि यति बिजी हुनुहुँदो रहेछ कि हजुरलाई मिस गर्ने टाइम पनि हुन्छ जस्तो लागेन मलाई।
कहिले काहीँ त बिहानदेखि बेलुकासम्मै बिजी हुन्छ, त्यो अर्डर आएर लिन आएको बेलामा चाहिँ त्यो चाहिँ हुन्छ, नत्र भए त्यस्तो हुँदैन। काम गरिसकेपछि त जस्तो युरोपियनहरूले भन्छ नि, गोल्डन लाइफ के अरे busy life is golden life भनेर, त्यस्तै हो।
भनेपछि गोल्डन लाइफ जिरहनु भएको छ तपाईँहरू दुवैजनाले अहिलेसम्म चाहिँ।
प्रयास गरिरहेछौँ,
प्रयासमा कतिको खुसी हुनुहुन्छ भन्ने कुरा मेन हो र दुवैजना खुसी हुनुहुन्छ।
त्यो त अनुहारै हेरेर थाहा भइहाल्छ नि।
होइन अब एकजना बिजी एकजनाको टाइम फुर्सदले बसेको भएदेखि त्यो फिल हुन्छ होला होइन। अब उहाँ अब हजुर हजुर
प्रब्लम क्रिएट हुने नै त्यहाँनिर हो जस्तो लाग्छ कि, किनभने एउटाले अर्कोसँग टाइम खोजिरहेको हुन्छ, अर्को काममा बिजी हुन्छ नि त होइन।
बिजी हुन्छ, त्यो भएपछि मात्रै हो, टाइम ननिकालेको जस्तो हुन्छ होइन। त्यस्तो चाहिँ छैन क्या, सबै उहाँ नै बिजी म नै बिजी हुँदाखेरि समय पाएको बेला घुम्न जाने, यता रमाउने, बस्ने, बच्चाहरूसँग बस्ने त छँदैछ होइन।
एकअर्कालाई स्पेसल फिल गराउनको लागि हुन्छ नि दुईजनाको प्लानिङ हुन्छ नि, कतिको हुन्छ योजनाहरू चाहिँ?
योजना हाम्रो अचानक हुन्छ, म पनि बिजी ऊ पनि बिजी, ल अब यसो यहाँ जाउँ भन्ने, घुम्न जाउँ भन्यो भने फेरि समस्या के छ भने बाबुहरूको पनि मिल्नु पऱ्यो होइन, दुईजना, एउटा अहिले एसई दिने यसपालि, एकजनाको ब्याचलर्स लास्ट इयर हो अब।
फ्यामिलीमा पनि छोराहरू पनि हुर्किसके भन्ने किसिमले दुईजनालाई चाहिँ आनन्द भइरहेछ।
लगभग हुर्क्यो भन्दा नि हुन्छ। जिम्मेवारी चाहिँ वहन गरेको छैन अहिलेसम्म, किनभने अब अलि म्याच्योर भएर काम गर्न थालिसकेपछि व्यवहारमा परेपछि थाहा हुन्छ। तर हुर्क्यो नै भनौँ न, यतिसम्म बुझ्ने भइसकेपछि त
अब सिधिसकेको कान्छो छोरा भनेपछि कलेज जाने भइसक्यो भनेपछि त ओहो अब त तन्नेरी भइसक्यो भन्ने किसिमको
त्यस्तै त्यस्तै हो,
छोराछोरी जति ठुलो भयो त्यति टेन्सन हुन्छ अरे कि होइन? कतिको टेन्सन हुन्छ छोराछोरीको लागि चाहिँ, करियरलाई सम्झेर हुन्छ अथवा
त्यो टेन्सन पनि लाग्दैन मलाई त।
भनेपछि हजुर टेन्सन फ्री मान्छे हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन? धेरै टेन्सन लिनुहुन्न रहेछ कि
अनि टेन्सन लिएर पनि काम पनि छैन होइन, तर टेन्सन दिने काम पनि छोराहरूले गरेको छैन कि, त्यही नै सबैभन्दा खुसी, राम्रो पढ्ने भने जस्तो बस्ने, त्यो टेन्सन दिने जस्तो एकदम ज्ञानी छ दुइटै छोरा ज्ञानी।
त्यस्तो प्रब्लम छैन। अलिकति फरक चाहिँ उनीहरूको बानी व्यवहारमा छ होइन। दाजु चाहिँ धेरै जस्तो पढ्नतिर मात्रै ध्यान छ, कान्छो चाहिँ पढ्न, खेल्न, यो आर्ट लाइनमा गाउन, यो एक्टिङ गर्न सबैतिर छ ऊ चाहिँ।
हजुरको गुण सरे होला सायद कान्छो।
सम्भावना
हुन त दुवैजना कलाकारिताकै मान्छे पर्नु भयो होइन, उहाँ पनि पहिला गर्नुभएको हो नि त, सायद एकजनामा त जानु पऱ्यो नि त, किन मर्न दिने भनेर पनि हुनसक्छ।
हुनसक्छ त्यो।
ओके, छोराहरूले चाहिँ यही फिल्डमा केही गरिदिए भने पनि ओके छ अथवा होइन यो फिल्डबाट बाहिर गएर अरू गर्नुपर्छ भन्ने के छ एउटा हुन्छ नि?
अब उनीहरूको इन्ट्रेस्ट हो होइन, जबरजस्ती गर्ने भने त कुरा आउँदैन। तर के छ भने एउटा प्यारेन्ट्सको इच्छा चाहिँ के हुन्छ, यिनीहरू पहिला पढाइमा अब्बल हुन् सकोस्, त्यसपछि बिस्तारै आफ्नो साइड लाइन त लगिराखेकै हुन्छ, मेन लाइन त्यो सकिसकेपछि अनि बल्ल उसले पुरा टाइम बरु आर्ट लाइनमा दिनु मन लाग्छ, स्पोर्ट्समा दिनु मन लाग्छ कि अथवा अन्य कुनै पेसामा दिनु मन लाग्छ होइन, त्यो दियोस् भन्ने हाम्रो चाहिँ चाहना हुन्छ। सम्भवतः त्यो होला कि भन्ने आशा छ, विश्वास त अब समय बाँकी छ।
र अहिलेसम्म यति ज्ञानी भएर अघि बढिरहेको सन्तानहरूले त्यस्तो तपाईँहरूको होपलाई चाहिँ निराशा पक्कै पनि गर्नुहुन्न होला होइन?
हजुर त्यही आश गरेको छु।
मलाई हजुरलाई धेरै कस्तो हुन्छ नि टेन्सन चाहिँ लाइफमा लिनै हुने रहन्छ भन्ने फिल भइसक्यो कि उहाँको हँसिलो फेस देखेर।
त्यो सिकिरहनु है।
यस्तो हँसिलो फुर्तिलो हुनुहुन्छ, टेन्सनै लिँदिनँ भन्नुभयो नि त होइन? राम्रो मिनिङ पनि गयो कि त्यहाँनिर, टेन्सन लिएर पनि के काम छ र भन्ने।
टेन्सनले रोग बढाउँछ भन्छन् होइन
कहिले काहीँ बुढा तिमीले मलाई टेन्सन देऊ भन्ने किसिमको गुनासो पनि आउँदैन?
उसले। मसँग त टेन्सनै हुँदैन, भयो भने त्यही भएर सामान टाइम आइपुगेन भने टेन्सन हुन्छ, अर्डर डुब्ला भने टेन्सन हुन्छ बढी होइन, त्यस्तो छैन
कहिले पनि त्यस्तो भएन भनेपछि अहिलेसम्मको यो हुन्छ नि जर्नी।
होइन। सामान्य त हुन्छ कहिलेकाहीँ होइन, त्यो मानिस भएपछि त्यो व्यवहारमा कहिलेकाहीँ हुन्छ, तर त्यस्तो मेजरली छैन त्यस्तो ठुलो कुनै
ओके, कतिको डिमान्डेड हुनुहुन्छ कि भाउजू? एउटा श्रीमती चाहिँ नि डिमान्डेड हुन्छ, खर्चालु हुन्छ, अलिकति फुर्मास गर्ने टाइपको हुन्छ भन्ने हुन्छ नि त, किनभने नर्मली तपाईँहरूको तुलनामा चाहिँ हामीलाई चाहिँ मेकअपदेखि गेटअपमा धेरै चाहिन्छ पनि होइन? कतिको डिमान्डेड हुनुहुन्छ, मलाई यो चाहिएको छ, यो किन्नु छ अथवा म यो गर्छु भनेर तपाईँलाई केही त्यस्तो मगाउने आफ्नो लागि?
त्यस्तो केही छैन। अब ऊ पनि एउटा पेसा गरिहाल्छ होइन, चाहियो भने आफूलाई के चाहिन्छ त्यो ल्याउने। त्यही भएर होला मलाई त्यो लेडिजहरूको सामानहरूमा, मेकअपको सामानहरूमा आइडिया नभए यो भयो भने पो है उसले त्यस्तो मलाई केही त्यस्तो डिमान्ड
कहिले हजुरले आफैले यत्तिकै चाहेर हुन्छ नि आज चाहिँ दिन्छु सरप्राइज बुढीलाई भन्ने किसिमले ल्याइदिनु भएको छैन?
सरप्राइज त दिएको छैन। अब यसपालि यो बर्थडे आउँदैछ, बर्थडेमा के ल्यायो भने केही पनि चाहिँदैन भन्छ मैले।
कति सजिलो बुढी पाउनु भएको कि।
भाग्यमानी
एक्ज्याक्टली,
अब चाहिँ माग्नु पर्ला है।
माग्नुहोस्, किनभने केही पनि माग्दैन भन्ने गुनासो पनि रहेछ नि त फेरि।
आउँदैछ अब पर्सि 13 गते, यही 13 गते, पुस 13
हजुर त्यही त नि,
पुस 13 गते।
गते
ओके
अब भार पनि चाहिँ त।
हवस्,
ओके, एडभान्समा हजुरलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु म चाहिँ।
Thank you.
13 गते भनेको छ, अब हेरौँ
के आउँदैछ त्यसो भए सरप्राइज? यस्तो हुन्छ नि, चाहिँदैन भने पनि भित्रभित्र चाहिरहेको पनि हुनसक्छ नि त, कतिको त्यो एक्सप्रेस नगर्ने बानी हुन्छ,
होइन। उसको त्यो यस्तो हुन्छ फेरि ठ्याक्क मिलेन भने नि अप्ठ्यारो हुन्छ। आजकल चेन्ज गर्ने जमाना छ, केही फरक पर्दैन, सामान लगायो चेन्ज गऱ्यो होइन। तर त्यो वातावरण नभएर होला मैले कहिलेकाहीँ चाहिँ भन्छु, कहिलेकाहीँ सोध्छु पनि, ल्याइदिएँ फेरि मन पराउने कि मन नपराउने भन्ने लाग्छ, अर्थै हुँदैन होइन।
मन पराएन भने लगेको नलगी हुने।
त्यस्तो चाहिँ हुन्छ, तर खास त्यो डिमान्डै गर्दैन।
ओके, तपाईँहरू
मैले केही ल्याइदिनु भन्दिनँ, कहिलेकाहीँ बरु खुसुकी ल्याइदिए हुन्छ।
तपाईँलाई चाहिँ
कहिले त्यो अब के छैन भने सुनिरहेको हुन्छ, दिमागमा राखेर आउँदो रहेछ, त्यो ट्याक्कै आइपुग्छ।
कति कति केयर गर्ने?
त्यही त म भाग्यमानी छु भन्दैछु नि।
ओके, हजुरले आफूले आफूलाई चाहिँ कतिको भाग्यमानी फिल गर्नुहुन्छ? दाइले त भनिरहनु भयो
मलाई नै लाग्छ म आफ भाग्यमानी नै छु लाग्छ।
भनेपछि एकअर्काको साथ पाएर तपाईँहरू एकदमै खुसी हुनुहुन्छ र लकी फिल पनि गरिरहनु भएको छ। यो नै एउटा सफलताको मन्त्र हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन? मेन कुरा चाहिँ यो फिल हुनु नै जरुरी छ होइन? जस्तो तपाईँहरू घुम्न जाने कुरा गर्नुभएको थियो अघि, जान्छौँ भनेर होइन, स्पेसल ट्रिप चाहिँ कहाँको भएको थियो तपाईँहरू जुन घुम्न जानुभयो त्यो एकदमै मेमोरेबल चाहिँ?
मनोकामना नै होला, मनोकामना त
पोखरा होला है, मनोकामना पोखरा त्यही हो बढी।
सँगै एकैचोटि जानुभएको थियो क्या मनोकामना हुँदै पोखरातिर?
होइन,
पहिला मनोकामना होला, मन्दिरमै हो सबभन्दा पहिला त, त्यसपछि पोखरा हो।
त्यो चाहिँ स्पेसल थियो कहिलेको टाइममा?
मनोकामना चाहिँ वर्षमा एकचोटि गएकै हुन्छ। हामी
कहिले त दुईचोटि पनि पुगेर आउँछु।
गएको वर्ष दुईचोटि पुग्यो।
हजुर।
ए, भनेपछि धर्म कर्ममा पनि अलिक बढी नै
आस्था, विश्वास, आत्मसन्तुष्टि सबै हो।
त्यो हुनु पनि पर्छ होइन, किनभने मान्छेहरूले धर्म गर्नु पर्दैन, मनमा भए पुग्छ भन्ने किसिमले पनि त्यो एउटा फेसन जस्तो भइसकेको छ कि अहिले चाहिँ खासमा।
म त्यसलाई के भन्छु, जसले त्यसो भन्छ नि त्यो मान्छेलाई समस्या पऱ्यो, राम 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 जय भन्दा त्यो भनिहाल्छ। अरू बेला गाली गरे पनि त्यो बेला सम्झिया हुन्छ। भन्नुको मतलब त्यसमा आस्था विश्वास छ भन्ने कुरो हुन्छ।
र अब चाहिँ हामी कुराकानीको अन्ततिर छौँ होइन। अन्तमा चाहिँ जस्तो पूर्ण दाईको सबै राम्रो कुरा भयो, तपाईँले एकअर्काको हुन्छ नि कुनै पनि कमी कमजोरी देखाउनु भएन, कुनै त्यस्तो एउटा ह्याबिट पनि छैन जुन चाहिँ पूर्ण दाईको चाहिँ नभइदिए हुन्थ्यो, सुधारिदिए हुन्थ्यो भन्ने खालको?
अब त्यो सब हरेक उसमा त कसरी भन्नु,
होइन, अलिक नयाँ भन्नु न होइन, जुन चाहिँ तपाईँले अन्त भन्नुभएको छैन, छ भने चाहिँ भन्नु, रिपिट हुन्छ भने चाहिँ नभन्दा पनि हुन्छ।
होइन नयाँ त छैन, सबै राम्रो लाग्छ मलाई, सुधार्नु पनि।
त्यो चाहिँ केही पनि छैन।
हजुर,
ओके, एकदमै बेस्ट लागेको ह्याबिट चाहिँ के छ त नि?
बेस्ट लागेकै त्यही हो, मैले अघि भन्छु चुरोटहरू नखाने, हजुर बानी चाहिँ त्यही लाग्छ मलाई।
बानी चाहिँ एकदम हुन्छ नि, कुलतमा चाहिँ हुनुहुन्न, त्यो बानी चाहिँ राम्रो।
माया गर्नुहुन्छ धेरै, धेरै सबैभन्दा बेस्ट त्यही हो।
ओके, एज अ वाइफ हुन्छ नि, एज अ के अरे प्राउड गर्ने ठाउँ चाहिँ उहाँले कुन चाहिँ कुराले दिनुहुन्छ तपाईँलाई?
मलाई सबभन्दा प्राउड म के गर्छु भने श्रीमती होइन, मैले जीवनसाथी पाएँ जस्तो लाग्छ।
कस्तो राम्रो लाइन है। किनभने श्रीमती भन्यो भने चाहिँ श्रीमतीलाई चाहिँ श्रीमतीकै ठाउँमा राख्नुपर्छ भन्ने किसिमको एउटा
श्रीमती श्रीमान भन्छ, बिचमा ग्याप हुन्छ
एक्ज्याक्टली
होइन, श्रीमान श्रीमती अनि जीवनसाथी भनेको कहिले पनि ग्याप हुँदैन, एक अर्कासँग पूरकै हुन्छ, जोडिएकै हुन्छ।
कनेक्टेड हुन्छ। कस्तो राम्रो कुरा है। र तपाईँहरूको जोडी चाहिँ साँच्चै नै उदाहरणीय नै रहेछ। यो माया, यो सम्बन्ध, यी कुराहरू देख्दाखेरि चाहिँ अलिकति बिग्रेको सम्बन्धहरू पनि बन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन, बन्नुपर्छ भन्ने किसिमको मेसेज त गइरहेछ नि त होइन।
होइन, रिस खाटाखुटा ठाकाठुको त जसको पनि पर्छ नि होइन, तर हाम्रो सामान्य मात्रै हुन्छ त्यस्तो,
एक्ज्याक्टली, बुढाबुढीको झगडा परालको आगो भन्ने उखान त्यत्तिकै बनायो होइन,
त्यति ठुलो झगडै हुँदैन, पराल पनि धेरै धेरै बल्नै पर्दैन जस्तो लाग्छ।
बन्दैन रहेछ होइन, आगो लाग्ने गरी कहिले पनि झगडा पराएर होइन।
छैन छैन छैन, सामान्य त हुन्छ, त्यो त कसको हुँदैन, ठासा ठुसो त परिहाल्छ नि, त्यो त परेन भने अर्थै हुँदैन क्या।
एक्ज्याक्टली,
सधैँ तपाईँ एउटा मिठो चिज खाइराख्नुहोस्, त्यो पनि तितो लाग्छ, बिचमा अलिकति तितो खानुहोस् त्यो मिठो झन् मिठो लाग्छ नि। त्यस्तै
त्यो पनि हो। ओके, खानेकुराको कुरा आयो नि होइन, खानपिनमा त कति कचकची किचकिची हुनुहुन्छ?
छैन, त्यो पनि छैन, जे बनाए नि खानुहुन्छ।
अलिअलि छु, अलिअलि चाहिँ छु
चिनी चिनी ए चियामा चाहिँ चिनी बढी भन्नुहुन्छ उहाँले,
बढी चाहिन्छ
होइन, बढी भयो कि मलाई चिया नै त्यति मन पर्दैन।
कम खानुहुन्छ। म चाहिँ ठिकै राखेको जस्तो लाग्छ
तपाईँ अब चिनी नहालिकन खानुहुन्छ,
त्यो पनि राम्रो कुरा हो नि होइन, विदाउट सुगर खाँदा पनि हुन्छ।
म एकदम कम खान्छु, चिनी नखाने होइन, तर चियामा चाहिँ चिनी कम खान्छु।
मलाई चाहिँ। चिया चाहिँ अलिक गुलियो नै मिठो लाग्छ कि, अनि त्यही अनुसारले जान्छन् होला सायद, मैले कमै राख्छु भने राख्छु, उहाँ चाहिँ हजुर अब मलाई कम राखे जस्तो लाग्छ, उहाँलाई चाहिँ बढी हुन्छ कि, त्यही नै हो
तर तपाईँले आफ्नो टेस्ट अनुसार हाल्नुहुने रहेछ, त्यही भएर छुट्टा छुट्टै बनाउनु पर्ने कन्डिसन चाहिँ रहेछ ल चिया चाहिँ। ओके, भाउजूको त त्यस्तो कुनै छैन नि यो खान्छु यो खान्न भन्ने किसिमको त्यस्तो चोइस?
उसको यो खान्छु यो खान्न भन्ने भन्दा पनि अमिलो पिरो चाहिँ असाध्यै मन पराउने, कुन कम मन पराउने कुन बढी मन पराउने भन्ने मात्रै हो होइन। अमिलो पिरो खुर्सानी खानै पर्ने, पिरो खानै पर्ने, अब अहिले चाहिँ अलिक कम गर्न थालेको छ, नत्र अरू अरू खानेकुराहरूमा चाहिँ 19-20 हुन्छ, कोही अलिक बढी मिठो कोही अलिक कम मिठो, अनि मासु चाहिँ अलिक कम रुचाउँछ
त्यो पनि राम्रो हो हेल्थ वाइज त होइन, सकेसम्म भेजिटेरियन भएकै राम्रो।
हेल्थको लागि त हो, नत्र भए अरू सब ठिक छ।
ओके, कुनै टाइम जस्तो भाउजूले त प्रायः खाना तपाईँलाई बनाएर खुवाउनुहुन्छ होइन, कुनै टाइम तपाईँले चाहिँ खाना बनाएर उहाँलाई खुवाएको त्यस्तो मोमेन्ट छ?
त्यो चाहिँ एक दुईचोटि होला, धेरै छैन।
कस्तो सिचुएसनमा चाहिँ परेको थियो त्यो?
ए होइन, हस्पिटल हुँदाखेरि जस्तो लाग्छ, त्यस बिरामी हुँदा, अनि अरू चाहिँ कहिलेकाहीँ फाटाफुट्टा चाहिँ हुन्छ, तर त्यस्तो मेजरली पकाएर चाहिँ छैन।
बिरामी हुँदा? बिरामी हुँदा मात्रै खुवा।
मात्रै।
होइन होइन, अरू बेला चाहिँ हेल्प त गर्छु नि म, पकाउनु त उसले पकाएन, कहिलेकाहीँ के के गर्नुपर्छ
ओके, कस्तो किसिमको हेल्प गर्नुहुन्छ उहाँले त्यो पनि जाओस् न।
त्यो पनि मलाई भन्न आएन।
त्यो हेर्नु त सम्झन लायक हेल्पै रहेन रहेछ कि किचन।
काटकुट गर्छु। सम्झाउनु सबभन्दा सम्झाउनलाई हेल्प त के छ नि, प्याज काट्न पऱ्यो भने उसलाई मै चाहिन्छ,
अनि यस्तो यो चाडबाडमा होइन, अनि यो बाहुनाहरू बाहुना
आँखा पोल्छ हो,
हो
आँखा पोल्छ, अनि
प्रब्लम भएर चाहिँ हुँदो रहेछ कि
हजुर
त्यहाँबाट त फेरि त्यो के अरे गाजलहरू सबै जान्छ नि त
डार्क सर्कल। ओ my God, खाना पकाउँदा पनि मेकअप त गर्नु नहोला नि त।
होइन, मेकअप गरिसकेपछि खाना पकाउने हो नि।
My God, त्यस्तो चाहिँ हुँदैन होला है, यो चाहिँ मजाकको कुरा थियो होइन।
कुराकानी भयो तपाईँहरूसँग होइन, तपाईँहरूको रिलेसन साँच्ची नै राम्रो स्ट्रङ बोन्ड लाग्यो मलाई चाहिँ होइन, र यो यस्तै रहिरहोस् सधैँभरि, यस्तै हाँसी खुसी देख्न पाऊँ। तपाईँहरूलाई एकदम धेरै शुभकामना छ। र लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ जसले तपाईँहरूलाई अहिले हेरिरहनु भएको छ?
लास्टमा अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो च्यानललाई धेरै धेरै धन्यवाद, दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हामी त दर्शकले देउताको रूपमा हेर्छौँ, दर्शकहरूले नरुचाउने हो भने हाम्रो कुनै अर्थ पनि रहँदैन होइन।
एक्ज्याक्टली,
तपाईँले एउटा गाडी सार्वजनिक गाडी किन्नुभयो, यात्रु भएन भने के गर्ने
यो चाहिँ भएन।
होइन? त्यस्तै हो हामी पनि, दर्शक भएन भने हामी पनि मिस त्यो थन्किएर बस्नुपर्छ है, त्यस्तै हो।
एक्ज्याक्टली, त्यो चाहिँ हो।
त्यस कारण दर्शकहरूको माया हामीले पाइराखेका छौँ, अझ धेरै पाउन सकौँ। उहाँहरूको सल्लाह, माया र आशीर्वादले हामी भविष्यमा अझ धेरै राम्रो गर्दै जान सकौँ यो कला लाइनमा चाहिँ। अरू हाम्रो पारिवारिक जीवनमा सबैको आशीर्वाद लागोस्, त्यही हो।
के भन्न चाहनुहुन्छ हजुर चाहिँ लास्टमा?
मेरो पनि त्यही हो, यसरी आएर रमाइलो माहौल बनाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यस्तै हो, अरू त के भन्नु र,
ओके, तपाईँको टेन्सन लिने नलिने बानी सधैँ कायम रहोस् है, टेन्सन लिएर फाइदा छैन।
टेन्सनले केही फाइदा छैन है।
एक्ज्याक्टली, जहिले पनि यस्तै हेल्दी, यस्तै
हजुर,
मलाई त मलाई बेला बेला टेन्सन हुन्छ, कहिले अफिसको टेन्सन होला, कहिले के होला, अनि त्यहाँबाट भन्छ उसले के टेन्सन लिएर के हुन्छ र भन्छ।
फुर्तिलो, कति बिन्दास मान्छे। ओके, सधैँ यस्तै बिन्दास देख्न पाऊँ है त हजुरलाई पनि।
हस् हस्, धन्यवाद। हस्।
हस् हस् हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।